जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय स्वतन्त्र नागरिक समाज, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय हर्क साम्पाङ।
उहाँहरू तरिकाले चाहिँ सरसफाइ गर्नुहुन्छ। यो सरसफाइ गरिरहँदाखेरिको दृश्य कतिले चाहिँ यो अभियानलाई उपहासको एउटा संज्ञा पनि दिए दर्शक महानुभाव। यो मेरो अनुभव हो। म सुरुमा रिपोर्टिङ गरेँ, आज धेरै दिनपछि आज जोडिँदैछु है। सेर चाहिँ गर्नुहुन्छ।
र हस्त धन्यवाद सम्पूर्ण अभियान कर्मी र हाम्रो वैज्ञानिक डाक्टर महावीर पुतला पनि धन्यवाद ज्ञापन गर्दछु।
यो उहाँहरूको बाध्यता अथवा उहाँहरूको यो तपाईँको चाहिँ रहर होइन, एउटा अभियानलाई सफल बनाउनका लागि, मेयर हर्क साम्पाङको अभियानलाई सफल बनाउनका लागि उहाँहरू निरन्तर यसरी खटिरहनुहुन्छ, उहाँहरू यसरी जुटिरहनुहुन्छ। कुनै झरी बादल घाम पानी नभनिकन उहाँहरू यसरी सक्रिय रूपमा खट्नुहुन्छ।
फेरि आज भानुचोकको स्थिति हेर्नुहोस्, यो जुन बस्ने ठाउँ छ विश्राम स्थल, यहाँ त तपाईँको मैलै मैला हिलै हिलो हुन्थ्यो, फोहोरै फोहोर हुन्थ्यो।
ओहो, फोरै फोहोर, गुटखाको खोलै खोल
हेर्नुहोस् त, ए गुड्कादेखि लिएर तपाईँको त्यो पान प्याच प्याच थुकेको हुन्थ्यो।
थुकेर है।
आज हेर्नुहोस् त त्यस्तो स्थिति छ यहाँनिर।
ओहो,
तपाईँको हिजो त्यो स्थितिमा हामीले आज अन्त सय हप्ता अगाडि यो जुन बस्ने विश्राम स्थल छ, यहाँ त तपाईँको फोहोरहरू ल्याच ल्याच लागेर होइन, हिलो हिलो पानको थुक, यो के अरे मधु गुड्काहरू यहाँनिर प्याच प्याच हुन्थ्यो।
हजुर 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 हजुर, थुकेर हजुर,
अहिले त हेर्नुहोस् त तपाईँको बिहान यहाँनिर तपाईँको एउटा कर्मचारी आएर सफा पनि गरिदिन्छ।
कस्तो सफा छ होइन।
हाम्रो आज 115 हप्ताको जुन सरसफाइ अभियान चलिरहेको छ, माथिल्लो सदाको जग्गामा हामी समापन गर्नेछौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म भानुचोक धरानको मुख्य बजार भानुचोक क्षेत्रमा छु। भानुचोक क्षेत्रको दृश्य निकै भिड देखिरहनु भएको छ यहाँनिर होइन। यो भिड चाहिँ के को भिड भन्दाखेरि चाहिँ तपाईँको चाहिँ धरानमा हरेक बिहिबारलाई सफा बारको संज्ञा दिएको छ र यस कारण सफा बारको दिन सरसफाइ गर्ने अभियानकर्मीहरू आउनु भएको छ र सरसफाइ गर्दै हुनुहुन्छ। भानुचोक बढार्ने क्रममा आज भानुचोक सफा गरेको कति हप्ता भयो भन्ने कुरा म यहाँलाई जानकारी गराउने छु। यही टिम हो र एमके बाङदेलज्यूको नेतृत्वमा उहाँहरू यसरी भानुचोक सरसफाइ अभियान चलाइरहनु भएको छ। भानुचोक वरिपरिका क्षेत्रहरू सरसफाइ गरिरहनु भएको छ। सुरुमा रामप्रसाद राई को चाहिँ नेतृत्वमा भएको थियो, सुरु भएको थियो। पछिल्लो समय चाहिँ एमके बाङदेलको चाहिँ नेतृत्वमा अहिले सरसफाइ अभियान यसरी चलिरहेको छ दर्शक महानुभाव। र यो सरसफाइ धरान सफा बनाउँदैछ, धरान बढारिरहेको छ, धरानलाई जुन तरिकाले सरसफाइ गरिरहेको छ म यो बारेमा थोरै आज जानकारी दिनेछु। किनभने एमके बाङदेलज्यूको नेतृत्वमा भइरहेको यो सरसफाइ अभियान को यो आजसम्म आइपुग्दा कति परिवर्तन भयो, कस्तो रह्यो अवस्था भन्ने बारेमा पनि जानकारी दिनेछु। हातमा झाडु छ, त्यो झाडु यो पन्जा दाताहरूले साथ सहयोग गर्नुभयो दर्शक महानुभाव। उहाँहरूको दाताहरूकै साथ सहयोगबाट आज यसरी चाहिँ धरानको अभियानहरू सक्सेस भइरहेका छन्, सफल भइरहेका छन्। र यो अभियान यो टिमले सधैँ हरेक बिहिबार साँझ धरानको भानुचोक बढार्ने गर्छ दर्शक महानुभाव। र कति त पर्यटकहरू आउनुहुन्छ, कति चाहिँ धरान आउनुहुने महानुभावहरू पनि यसमा मिसिएर चाहिँ गर्नुहुन्छ।
र हस्त धन्यवाद सम्पूर्ण अभियान कर्मी र हाम्रो वैज्ञानिक डाक्टर महावीर पुतला पनि धन्यवाद ज्ञापन गर्दछु। म सरसफाइ अभियानको संयोजक बाङदेल एमकेको तर्फबाट धेरै धेरै धन्यवाद।
यहाँ बढार्दै बढार्दै अगाडि बढ्दै हुनुहुन्छ यहाँले देखिरहनु भएको
ढिला त्यो तिम्रोबाट यहाँ खिचिदेऊ।
यो जुन चाहिँ डस्टबिन,
यहाँ त भोक लागेछ।
यो टिम यसरी अगाडि बढिरहेको छ दर्शक महानुभाव। सरसफाइ गर्दै गर्दै यहाँ देखिरहनु भएको छ यहाँहरूले जुन चाहिँ ट्राफिक व्यवस्थापन गर्दै सरसफाइ गर्दाखेरि पनि सुरुमा कतिले चाहिँ यसलाई बेलायती सम्झिनुभयो, कतिले चाहिँ यसलाई हेर्नुहोस् त यसरी उहाँहरू तरिकाले चाहिँ सरसफाइ गर्नुहुन्छ। यो सरसफाइ गरिरहँदाखेरिको दृश्य कतिले चाहिँ यो अभियानलाई उपहासको एउटा संज्ञा पनि दिए दर्शक महानुभाव। यो मेरो अनुभव हो। म सुरुमा रिपोर्टिङ गरेँ, आज धेरै दिनपछि आज जोडिँदैछु है। यहाँनिर देखिरहनु भएको छ होइन। यो वास्तवमै भन्नुपर्दा यो अभियानले एउटा निकै गजबको परिवर्तन ल्याएको छ। आज कति हप्ता पुग्यो म एमके बाङदेलज्यू यहाँको सँग म कुराकानी गर्नेछु यो अभियानको। हेर्नुहोस् त, चित्त बन्दै गइरहेको छ, सरसफाइ गर्दै अगाडि बढिरहेको छ होइन। र यतातिर यहाँले देखिरहनु भयो अरू सहरको तुलनामा, अरू ठाउँको तुलनामा कति फरक छ धरान भन्ने कुरा यहाँलाई म देखाइरहेको छु। यतिखेर यो सवारी साधनको टेपटापमा यसरी बढाएर देखाउनुहुन्छ। यो हो नि त धराने मन धरानेपन, स्वच्छ धरान सफा धरान अभियानमा यसरी उहाँहरू खटिरहनु भएको छ। यो उहाँहरूको बाध्यता अथवा उहाँहरूको यो तपाईँको चाहिँ रहर होइन, एउटा अभियानलाई सफल बनाउनका लागि, मेयर हर्क साम्पाङको अभियानलाई सफल बनाउनका लागि उहाँहरू निरन्तर यसरी खटिरहनुहुन्छ, उहाँहरू यसरी जुटिरहनुहुन्छ। कुनै झरी बादल घाम पानी नभनिकन उहाँहरू यसरी सक्रिय रूपमा खट्नुहुन्छ। र आज निकै दिनपछि यहाँहरूलाई सरसफाइ अभियानमा जोडेको छु। कार्यव्यस्तता भनौँ, आज पनि म अलिकति व्यक्तिगत रूपमा भन्नुपर्दा थोरै अस्वस्थ छु र पनि यहाँहरूसँग यो अभियानमा जोडिरहेको छु होइन। ल हेर्नुहोस् त, यो सडक बढार्नु सानसानो कुरो होइन। उहाँहरूको यो अभियान निरन्तर चलिरहेको छ। हाम्रो गायत्री दिदी अभियानमा अत्यन्त सक्रिय हुनुहुन्छ। र यो यस्तो अभियान त तपाईँको चाहिँ राज्यले, सरकारले अथवा चलाउनु पर्ने, तर यो हुन सकेको छैन। र एउटा व्यक्तिगत रूपमा उहाँहरूले यसरी धरानलाई सफा बनाउने अभियान गरिरहनु भएको छ निरन्तर निरन्तर। र यो आज यस्तो फोहोर भएको यी ठाउँहरूमा यो अझै हुन त पहिलाको तुलनामा धेरै सफा छ यो, नत्र यो बस पार्क क्षेत्र हो। यो ठाउँमा चाहिँ तपाईँको कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ फोहोर हुन्थ्यो, अनि पहाडबाट झरेका यात्रुहरूको बमन थैली, बमेटका थैलीहरू जताततै हुन्थे, अनि गुट्खा र भोलाका थुप्रै थुप्रै यी चिजहरू हुन्थे। तर आज यसरी हाम्रो काजी बहादुर गुरुङ, उहाँ चाहिँ 80-85 वर्षको हुनुहुन्छ र पनि उहाँ यसरी सक्रिय हुनुहुन्छ यो ठाउँमा। म यहाँलाई अलिकति थोरै एमके बाङदेलज्यूसँग कुराकानी गर्न गइरहेको छु।
जाँदा पनि होइन, त्यस्तो सफा देखिएन नि। अघि हामी
एमके बाङदेलज्यू यो सरसफाइ अभियानको संयोजक हुनुहुन्छ अहिले।
त्यो त यस्तो जस्तै त्यो ठाउँमा अघिल्लो हप्ता भन्दा पनि त्यो अघिल्लो हप्ता मेयर साहबले राख्नु भएकै हो, हामी नै हो त्यहाँनिर गरेर गर्ने जाने है। तर के हो भन्दाखेरि हामी त्यो लाइन त्यो गणेशमान चोकदेखि पर तपाईँको सखुवागाछी लास्टसम्म जाँदाखेरि के हुन्छ, कसरी हामीले चाहिँ त्यसलाई अनुपात गर्नुपर्छ, छुट्याउनु पर्छ भन्दाखेरि यहाँदेखि हामीले समथिङ 200 मिटर पर सफा देख्छौँ, त्यहाँदेखिको त अलिकति रलफलमा चाहिँ के हुन्छ भनेदेखि फोहोर मैला हुन्छ नै हुन्छ र त्यसलाई चाहिँ हामीले अन्यथा लिनु हुँदैन।
हाम्रो लीला उहाँसँग कुराकानी गर्नु भएको।
कति जग्गा घर चाहिँ भाडामा दिएर गएको हुन्छ, त्यो घर भाडामा बस्नेहरूले चाहिँ ध्यानपूर्वक सफा गरेको हुँदैन। र यो मिडिया मार्फत म के भन्न चाहन्छु भने भाडामा बस्नेहरूले पनि आफ्नो घर सम्झेर त्यस हाम्रो त्यो घर अगाडि भएको फोहोरहरूलाई चाहिँ उहाँहरूले बढाल्नु नै पर्छ। किन भन्दाखेरि घर भाडामा बसिसकेपछि आफू घर मालिक बराबर नै हो, किनकि त्यो समयभरि त आफू नै बस्ने हो नि त घर भाडामा बस्नेले। त्यसै कारण तपाईँहरूले पनि आफ्नो घर सम्झेर सफा गरिदिनुहोस्। सफा भएन तपाईँहरूको ओढ्ने ओछ्याउने सुत्ने हिँड्ने जग्गा पनि राम्रो हुनेछ, भित्र राम्रो हुनेछ। र यसरी हामीले चाहिँ एउटा सरगर् हिसाबमा मोटामोटी हिसाबमा भन्नुपर्दाखेरि त्यो ठाउँमा सफा नै छ, सफा नै छ। त्यो तपाईँको थुलुङ हार्डवेयर जोर सखाको त्यो माथि जाने बाटोमा त्यो बाटो त एउटा नमुनै छ झन्। त्यो वरिपरि भएको जति पसलेहरू छ नि, हो यस्तो चाहिँ हुनुपर्छ क्या हौ। मैले पक्कै बयान गर्नै पर्छ। त्यहाँ भएको 30-35 घर छ नि, त्यो घरहरूलाई बयान गर्नै पर्छ। किन भन्दाखेरि त्यहाँनिर आज हामी बिहानको मेयर साहबको सरसफाइ अभियानमा जाँदाखेरि हामीले यत्तिकै चिल्लो सफा उनीहरूको घर आँगन थियो, एउटा कागजको टुक्रा पनि थिएन। त्यसै कारण पक्कै सचेत भएकै हो उहाँले। उहाँहरू जस्तो चाहिँ प्रत्येक टोलमा हुनुपर्छ क्या, सफा भएकै छ। र जुन मैले अघि हिसाब सरकारी हिसाबमा भने एउटा घरमा अलिकति फोहोर देख्छ भने 20वटा घरमा सफा देखिन्छ, त्यो चाहिँ छुटपुट हो र प्रोग्रेस भएकै छ भनेर चाहिँ म यो मिडिया मार्फत भन्न चाहन्छु।
एमके सर, आज ठ्याक्कै यहाँहरूको यो सरसफाइ अभियान बिचमा म ग्याप रहेँ, कति हप्ता पुग्यो आज?
आजसम्म अहिले साँझको 6 बजीसम्म आइपुग्दा 115 हप्ताको, 15 हप्ताको फागुनको।
115 हप्ता आज फागुनको 15 गते आइपुग्दा होइन। भनेपछि एमके सर, अब जुन यो अभियान हिजो चाहिँ रामप्रसाद राई पछाडि तपाईँले नेतृत्व सम्हालिरहनु भएको छ, यो ठाउँ भानुचोक क्षेत्रमा यो अभियानको प्रभाव कस्तो रह्यो? सुरुमा हाम्रो गङ्गा दिदीले यति धेरै यो गर्नुहुन्थ्यो, तपाईँहरू यति दुःख पाउनुहुन्थ्यो, त्यसको तुलनामा अहिले कति परिवर्तन आएको छ?
त्यो त्यति बेलाको स्थिति है, त्यति बेलाको समयलाई हेर्दाखेरि यस्तो कठिन घडीमा चाहिँ हामीले त्यो हाम्रो गङ्गा दिदी त कति साह्रो यहाँको पसलेहरूलाई उहाँले सम्झाउनु पनि हुन्थ्यो है। म त बाजेको होइन, त्यो सम्झाएको, सम्झाउँदाखेरि ठुलो स्वर त निस्केको नै हो।
अहो
र त्यो समयलाई हेर्दाखेरि आज भानुचोकको स्थिति हेर्नुहोस्, यो जुन बस्ने ठाउँ छ विश्राम स्थल, यहाँ त तपाईँको मैलै मैला हिलै हिलो हुन्थ्यो, फोहोरै फोहोर हुन्थ्यो।
अहो, फोरै फोहोर, गुटखाको खोलै खोल
हेर्नुहोस् त, ए गुड्कादेखि लिएर तपाईँको त्यो पान प्याच प्याच थुकेको हुन्थ्यो।
थुकेर है।
आज हेर्नुहोस् त त्यस्तो स्थिति छ छैन नि त।
हो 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 हो
अनि यहाँ हेर्नुहोस् त सडेको गलेको हिलो ग्याच ग्याच हिलो छ छैन नि त।
हो, मान्छेले पहाडबाट आएको गाडीहरूको बमेटको थैली यहीँ फ्यालिन्थ्यो होइन, पोको पारेर।
त्यसै कारणले यो हाम्रो ए प्लास्टिकमा तपाईँको भमिट गरेर पोको पारेर यहीँ प्याच चाहिँ फ्यालेको हुन्थ्यो, त्यो स्थिति त छैन।
हजुर हो
अहिले तपाईँ हामीले यहाँ पलाइटी कसेर बस्ने खालको यहाँनिर सफा छ हेर्नुहोस् त। भनिसकेपछि त्यति बेलाको समय र अहिलेको समय भनेको फरक छ स्थिति। त्यति बेला धेरै फोहोर थियो, अहिले त्यो छैन।
है,
तपाईँको 100मा 80% चाहिँ सफा भइसकेको छ धरान, 80%।
एउटा सफा पारको दिन सरसफाइ अभियानमा हुनुहुन्छ। यो अभियान सुरुमा चलाउँदा तपाईँहरूलाई नाना भाँतीको आरोप पनि लाग्यो है, के के भन्नु भन्नुहोस् त?
अब त्यति बेला त हामीलाई पैसा दिन्छ, तपाईँहरूलाई कति पैसा दिन्छ, तपाईँहरू आइरहनु भएको छ,
तिमीहरूको काम त हो नि, हामी किन सफा गर्ने?
अनि पैसा दिइसकेपछि सफा गर्ने तिमीहरूको काम हो भन्थ्यो। तर पक्कै पनि उहाँले गलत तरिकाले एउटा गलत मनसाय राखेर भनेको त होइन होला सायद, उहाँले नबुझेर उहाँले अहिले त उहाँहरू जति हुनुहुन्छ उहाँहरू पनि आइरहनु भएको छ, किनकि उहाँले बुझे नि त,
अहिले यहाँको स्थानीय पनि निस्किन थाल्नुभयो
उहाँहरू आउँछ सफा गरिदिन्छ एकदम, किनभने उहाँले अब त बुझे नि त।
है। ओहो
बुझिसकिसकेपछि पक्कै पनि यो त एउटा श्रम जस्तो रहेछ, सहयोग रहेछ, धरानलाई सुन्दर बनाउनुको लागि घर घरबाट निस्केर चाहिँ एउटा सहयोग गरिरहेको छ भन्ने कुरो उहाँले त बुझे नि त। मैले अहिलेसम्म आइपुग्दाखेरि तपाईँको 1 रुपियाँ पैसा तपाईँको पाएको पनि छुइनँ, खाएको पनि छुइनँ। मैले चाहिँ आफ्नो लगानी गरेर सरसफाइ अभियान चलाइराखेको छु।
हजुर
जति बेला दाताहरूले हामीलाई मास्क दिँदैन, पन्जा दिँदैन, त्यति बेला मैले आफ्नो ओन पैसा लाएर मैले चलाइरहेको छु। भनेपछि एउटा त धरानलाई एउटा देशको निम्ति केही गर्नुपर्छ भन्ने हिसाबले हुटहुटीले म एउटा मेरो हर्क साम्पाङको जुन राम्रो अभियान छ त्यसलाई मैले च्यापे समातेर मैले निस्केको छु र म एउटा अगुवाई गरिरहेको छु भने हामीलाई साथ दिनको लागि प्रत्येक अभियन्ताहरू अहिले प्रत्येक धरानको वार्ड वार्डबाट आएर यसरी सघाइरहेको छ। पक्कै पनि एउटा खुसी पनि मान्नुपर्छ।
है, ल एकचोटि तपाईँहरू यो हिजो विगतमा साह्रै फोहोर भएको ठाउँ देखाउनुहोस् न, आज कति फरक छ। ल हेर्नुहोस् त, यो हो
यहाँ हेर्न सक्नुहुनेछ, यो हिजो यहाँनिर बस्नुको लागि यसरी बस्नुको लागि पुरा पुछेर बस्नुपर्ने अवस्था थियो।
अवस्था थिएन। हजुर
यहाँ पानहरू यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँनिर तपाईँको हिजो त्यो स्थितिमा हामीले आज अन्त सय हप्ता अगाडि यो जुन बस्ने विश्राम स्थल छ यहाँ त तपाईँको फोहोरहरू ल्याच ल्याच लागेर होइन, हिलो हिलो पानको थुक यो के अरे मधु गुड्काहरू यहाँनिर प्याच प्याच हुन्थ्यो।
ल हजुर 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 थुकेर हजुर
अहिले त हेर्नुहोस् त तपाईँको बिहान यहाँनिर तपाईँको एउटा कर्मचारी आएर सफा पनि गरिदिन्छ, हेर्नुहोस् है।
कस्तो सफा छ होइन?
अनि यहाँनिर त मजाले आएर टाढो टाढोबाट आउने यात्रुहरूले, उहाँहरू कोही बिरामी हुन्छ है, उहाँहरू कोही अशक्त हुन्छ, उहाँहरू आएर बसेर सुत्नु पनि भयो नि त।
हजुर
भनेपछि हाम्रो सरसफाइ अभियान प्रभाव चाहिँ यति साह्रो परेको छ कि 115 हप्ताको 15 हप्ता यहाँ धरानमा जुन सरसफाइ अभियान हामीले चलाएका छौँ, धरानमा मात्र होइन, सालाचुली, दमक, तपाईँको सङ्खुवासभा, भोजपुर है, चितवन, तपाईँको इटरीमा पनि तपाईँको सुरु भइरहेको छ यो अभियान।
को प्रभाव आज 115 हप्तामा छौँ यतिखेर यो अभियान। हजुर
किनकि यहाँ श्रमपिता छ नि त, धरान श्रमपिता भएको धरान हो नि त।
हजुर
त्यसै कारण प्रत्येक नगरमा चाहिँ यसरी जुन मैले चलाइरहेको छु, मेरो हर्क साम्पाङज्यूको जुन यो भिजन छ, यो भिजनलाई चाहिँ प्रत्येक नगरमा, टोलमा चाहिँ, प्रत्येकमा चाहिँ, प्रत्येक नगरमा चाहिँ सरसफाइ अभियान चलाउन म भन्न चाहन्छु। एकदम राम्रो अभियान हो। अभियानमा तिनवटा अभियानमा सबैभन्दा प्रभावकारी र राम्रो एउटा सरसफाइ अभियान हो, एउटा लागु पदार्थ दुर्व्यवसान विरुद्धमा एउटा ब्लड डोनेसन अभियान।
है, दुर्व्यसन विरुद्धको अभियान।
यो तिनवटा संसारमा सबैभन्दा राम्रो अभियान छ। तपाईँहरूले चलाउनुहोस्। यो हाम्रो एमटिभी अनलाइनलाई पनि तपाईँले हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। उहाँले सत्य तथ्य धरानमा विकास कसरी भइरहेको छ, विकास कसरी गर्नुपर्छ, सचेत नागरिक कसरी बन्नुपर्छ भन्ने कुरा तपाईँहरू समक्ष ल्याउने गर्छ र उहाँलाई एउटा तपाईँहरूको सहयोगले सब्सक्राइब लाइक गरिदिनु हुन म बाङदेल एमकेको तर्फबाट अनुरोध पनि गर्दछु।
हजुर, यतिखेर म एमके बाङदेल दाईसँग छु। विशेष गरेर चाहिँ उहाँ अहिलेको यो अभियानको मुख्य नेतृत्व गर्ने हुनुहुन्छ है। अब यो हिजोका दिनहरूमा यो बस पार्कको अवस्था है बिहालै थियो होइन, फोहोरै फोहोर थियो। आज स्थानीयको नि साथ पाएका छौँ भन्नुभयो होइन। यसो आजकल चाहिँ बढार्दै जाँदा बाल्नै पर्दैन
त्यस्तो छैन, छैन, बिल्कुलै छैन।
छैन? हजुर
उहाँहरूले त अझै बोलाएर साथ सपोर्ट दिने गर्छ, कसैलाई पानी दिन्छ है।
हजुर,
हाम्रो एबिसी होटलले त प्रत्येक हप्ता चिया दिइरहेको छ, प्रत्येक हप्ता, ल प्रत्येक हप्ता चिया दिइरहेको छ।
ओहो है। भनेपछि अब हामी यता जान्छौँ, अब समापन हुन आँट्यो।
ल प्रत्येक हाम्रो सम्पूर्ण हाम्रो सरसफाइ अभियन्ताहरू माथितिरपट्टि आइदिनु होला।
म आज
र हाम्रो आज 115 हप्ताको जुन सरसफाइ अभियान चलिरहेको छ, माथिल्लो सदाको जग्गामा हामी समापन गर्नेछौँ। सम्पूर्ण अभियन्ताहरू एकट्ठा भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अभियन्ताहरू हुनुहुन्छ भनेपछि यहाँहरूको यो अभियानमा जुट्नेहरू पनि अहिले निरन्तरता कायम छ होइन दाजु?
एकदम एकदम उहाँहरूले पनि साथ दिइरहेको छ।
यो टेम्पो सिटी सञ्चालकहरू उहाँहरूले के भन्नुहुन्छ
होइन, उहाँ हाम्रो टेम्पो र सफारी चालकहरूले पनि यसमा साथ सपोर्ट गरिरहेको छ।
है?
उहाँहरूले पनि आफ्नो सिटीमा है एउटा फोहोर फ्याल्न झोला झुन्डाएको हुन्छ।
हजुर हजुर, हेर्नुहोस् त यति सफा भएको छ है। ओहो ल,
हेर्नुहोस् आज यति सफा छ, यो पहिला एकदम फोहोर थियो है, डङ्गुर फोहोर थियो।
यहाँ गुर्खाको खोल मात्रै हुन्थ्यो।
यहाँ त एकदमै गुड्काइ गुड्काको हुन्थ्यो, एकदमै बहुत फोहोर हुन्थ्यो। अहिले त धेरै सफा हामीले देख्ने गरेका छौँ र प्रत्येक व्यापार व्यवसाय गरेर बस्नुहुने महानुभावहरूलाई पनि हामीले सन्देश सूचना दिइरहेका छौँ, तपाईँहरूको अगाडिपट्टि फोहोर नराखिदिनु होला भनेर यो मिडिया मार्फत पनि हामीले कति भनिरहेका छौँ र उहाँहरूलाई नगरपालिकाद्वारा जरिमाना पर्नेछ भनेर सूचित पनि गरिरहेका छौँ।
हजुर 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 हजुर। अब यहाँ अब आज समापन हुँदैछ। अब यो कुचोहरू चाहिँ कसरी व्यवस्थापन हुन्छ भाइ?
यो हामीलाई कुचो पहिला पहिला अलिअलि दिएको थियो, अहिले सकिँदै गयो र मैले कतिवटा म आफै ल्याउने गर्छु भने अघिल्लो हप्ता कृष्णदेवी
हजुर,
राई धरान 10बाट उहाँले 5वटा सहयोग गर्नुभएको थियो भनेदेखि हामीलाई यही हामीलाई निलो घर भएकोले पनि हामीलाई एक डब्बा मास्क दिनुभएको थियो र एबिसी होटलले हामीलाई प्रत्येक हप्ता चिया दिने गर्छ हाम्रो अभियन्ताहरूलाई।
वा है। भनेपछि यो ठ्याक्कै एमजी मार्ग जस्तै टिलिक्क टल्किने गरी बनाउने हाम्रो बाङदेल दाजुको टिमको यो हुटुटी छ होइन दाजु?
एकदम एकदमै एकदमै
होइन, अब यो टिममा कम्तीमा हरेक हप्ता कतिजना हुनुहुन्छ दाजु तपाईँहरू?
कम्तीमा पनि यो हाम्रो हरेक हप्ता चाहिँ तपाईँको कम्तीमा मिनिमम भनेको तपाईँको 32 जनादेखि 35 जना हुन्छ। एबभमा चाहिँ तपाईँको झन्डै झन्डै 60, 65, 70 जना पुग्छ।
यो सामग्रीहरू कहाँ राख्नुहुन्छ, के गर्नुहुन्छ यो?
यो चाहिँ अहिले हामी यो तल टोइलेट छ, सार्वजनिक टोइलेट, टोइलेटको पछाडि गोडाम छ, गोडाममा राख्ने गरिरहेका छौँ र त्यहाँ पनि पानी परेर हाम्रो झाडुहरू धेरै नष्ट भइसकेको छ। 2 नम्बर वडाका हाम्रो वडा अध्यक्ष रमेश हाम्रो ज्यूलाई, रमेश राईज्यूलाई पनि यो बारेमा मैले त्यहाँ एउटा कोठा आज चाहिँ म माग्दैछु र उहाँले पनि हामीलाई सहयोग गर्नुपर्छ।
राई
2 नम्बर ओडालाई नै हामीले सरसफाइ प्रत्येक हप्ता चाहिँ 2 नम्बर ओडालाई चाहिँ हामीले सरसफाइ गरिरहेका छौँ र जस हाम्रो रमेश राईज्यू पनि एकदमै सहयोगी नै हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ।
आँधीले रोक्दैन, बाढीले छेक्दैन, पानीले नै छेक्दैन यो अभियान होइन?
एकदम एकदम तपाईँको हावा हुन्डुरी, घाम पानी बाढी जस्तो झरी बादललाई नै रोकिँदैन, यो त अभियान हो नि त।
झरी बादल है। हस् हस्, धन्यवाद भाइ।
हस् हस्।
दर्शक महानुभाव, अब यहाँ हाम्रो एमके बाङदेलज्यूसँग मैले कुराकानी गरेँ।
र हाम्रो सम्पूर्ण अभियन्ताहरू सदा झैँ
यहाँ उहाँहरू अब समापन हुँदैछ।
चन्द्रमा आकारमा लाइनबद्ध भएर चाहिँ तपाईँहरू बसिदिनु होला।
के आकार? सम्झना आकार?
सबैको
ए
तस्बिर चाहिँ राम्रोसँगले निस्कियोस्। हामी सरसफाइ अभियन्ता हौँ भनेर एउटा परिचय पनि दिने ठाउँ हो र परिचय पनि दिने हो र हामी सभ्य भएर आफ्नो लाइनबद्ध बसेर चाहिँ एकदमै यो हाम्रो सामूहिक तस्बिर र मिडिया मार्फत गइराखेको हुन्छ र हामी एउटा डिसिप्लिनको साथ एउटा सभ्य भएर चाहिँ आफ्नो परिचय यो एउटा मिडिया मार्फत दिने गरौँ र सम्पूर्ण अभियन्ताहरूलाई धन्यवाद दिँदै अब हाम्रो समापन सुरु हुन लागेको छ। सबैजना लाइनबद्ध बसिदिनु होला। हस् त, धन्यवाद।
दर्शक महानुभाव, यतिखेर चाहिँ उहाँहरूको अब यो सरसफाइ अभियान यसरी समापन हुन्छ। म निकै दिनपछि यहाँहरूलाई जोडेँ आज यो सरसफाइ अभियानमा।
ल हुन्छ, एकजनाले जिम्मा ल्याउँ न, एकजनाले जिम्मा ल्याउँछ।
यतिखेर हाम्रो एमके बाङदेलले चाहिँ यसलाई म्यानेज गर्नुहुन्छ र एबिसी होटलबाट यसरी चिया हरेक हप्ता आउँदो रहेछ। उहाँहरूलाई विशेष आभार। अब यो अभियान निकै सफल हुँदै गइरहेको छ।
यो के जिनिस हो?
यो त खतरा हो त।
यसरी उहाँहरूले चाहिँ यो कुचो मिलाउँदै हुनुहुन्छ। यसरी राख्नुपर्छ कुचो।
अलिकति नजिक नजिक आउँ है।
वा ल, ओहो है, अब समापन हुँदैछ।
ल सर पनि आउनुहोस् अलिक क्लोजमा, अलिकति क्लोज भएर बसौँ अलिकति। यहाँ आउनुहोस्।
चन्द्रमा आकारमा बस्दै हुनुहुन्छ उहाँहरू। हाम्रो उदय काकाले के पो गर्नुभयो फेरि?
ल तपाईँ अलिकति यतापट्टि आउनुहोस् त, म यहाँ बिचमा।
3वटा डस्टबिन रहेछन् यहाँनिर होइन। र अब यो सामूहिक तस्बिर पछाडि उहाँहरू
ल ल
ल एकैछिन शान्त भएर सबैजना बसिदिनु होला।
होइन यहाँ आउनु नि एकजना, यहाँनिर
हाम्रो चन्द्र दाई छुट्नु भयो जस्तो छ।
निस्किँदैन, त्यहाँ निस्किँदैन, अलिकति आउनु नि। यहाँ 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 सामूहिक तस्बिर।
सामूहिक तस्बिर।
जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय स्वतन्त्र नागरिक समाज, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय हर्क साम्पाङ, जय धरान, जय हर्क साम्पाङ। र आजको 115 हप्ताको हाम्रो सरसफाइ अभियान जति पनि आउनुहुने हाम्रो अभियन्ताहरू छ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै समापन भएको घोषणा गर्न चाहन्छु। र यसरी नै अर्को हप्ता पनि 6 बजे तपाईँहरू चाहिँ यही हाम्रो पिपलको यो स्वामीको फेदमुनि आएर चाहिँ तपाईँहरू भेला भइदिनु होला। र समय भनेको हाम्रो 6 बजी नै छ। स्ट्याटस प्रत्येक हप्ता स्ट्याटस मेयर साहबले छोड्नुहुन्छ भनेदेखि मेयर साहबसँगै एट्याच भएर मैले पनि छोड्ने गरेको छु। म बाङदेल एमकेलाई बिहानको चाहिँ म बेलुकीको चाहिँ म चलाउँछु, बिहानको चाहिँ मेयर साहबले चलाउनुहुन्छ। र प्रत्येक अभियन्ताहरू विकास प्रेमी आम नागरिकहरू धरानमा जति पनि बस्नुहुन्छ तपाईँले साथ सपोर्ट सहयोग धरानलाई सुन्दर बनाउनु छ भने तपाईँहरू बिहिबारको बिहान 7 बजे मेयर साहबले चलाउने सरसफाइ अभियानमा तपाईँहरू उपस्थित हुन सक्नुहुनेछ भने बेलुकीको साँझको 6 बजे सरसफाइ अभियानको संयोजक म बाङदेल एमकेले चलाउने गर्छु र तपाईँहरूले साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अर्को कुरो विशेष तपाईँहरूले सहयोग गर्नुको निम्ति एक डब्बा मास्क, एक डब्बा पन्जा, एउटा झाडु लिएर पनि एउटा देशको निम्ति मैले केही सहयोग गरेको छु भन्ने तपाईँलाई एउटा छाती ठोकेर तपाईँले भन्नु सक्नुहुनेछ र सहयोग गर्नु सक्नुहुनेछ। हस् त, धन्यवाद आजको। र यसरी नै हामीलाई प्रत्येक हप्ता एबिसी होटलबाट हामीलाई चिया हामीलाई दिने गर्छ। उहाँलाई पनि हाम्रो सरसफाइ अभियान र मेरो हर्क साम्पाङदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। र सबै पिएर गइदिनु होला। र
दर्शक महानुभाव, यो 115औँ हप्ता सफा बारको यो अभियान चलेको पुगेको छ। हिजो रामप्रसाद राईज्यूले यो अभियान सुरुवात गर्नुभयो। पछिल्लो समय एमके बाङदेलज्यूले अहिले यो अभियानलाई निरन्तरता दिइरहनु भएको छ। र अर्को खुसीको खबर चाहिँ के भने यो हिजो फोहोर अत्यन्त मैलो हुन्थ्यो, आज यस्तो सफा चिटिक्क बनाइसक्नु भएको छ। लगभग यो 6 बजे हरेक हप्ता बिहिबार साँझ 6 बजे भेला हुने गर्नुहुन्छ र 6:30 बजेदेखि सुरु भएको सरसफाइ अभियान अहिले ठ्याक्कै 44 मिनट 45 मिनटको अन्तरमा भानुचोक आसपासको क्षेत्र सबै बढारिसकिएको छ र अत्यन्त सुन्दर, अत्यन्त सफा, स्वच्छ धरान, सफा धरान यो अभियान यसरी नै निरन्तर चलिरहेको म यहाँलाई जानकारी गराउँदै धेरै दिनपछि आज म यहाँहरूको यो सरसफाइ अभियानको बारे यहाँलाई जानकारी दिएँ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार। जय धरान, सफा धरान, स्वच्छ धरान, जय धरान।